रवि लामिछानेको चुनावी खर्च सुनेर सबै दङ्ग, यतिसम्म खर्च गरेको खुलासा। अमेरिकी फोटोग्राफरले खिचेको हिउँ चितुवाको फोटो फेक। चुनावी अपडेट, कहाँ कुन पार्टीले जित्यो, कुन पार्टीको मत बढी, कुन पार्टीको अग्रता, सम्पूर्ण जानकारी आजकै भिडियोमा। मोरङ 3मा रेखा थापाको कन्त बिजोग, काङ्ग्रेसका सुनिल शर्मा निर्वाचित, भीम रावल र पार्टी विभाजनले सुदूरपश्चिममा एमालेको खराब नतिजा। सुजातालाई फापेन बाबु गिरिराजको चुनाव क्षेत्र, नयाँ गठबन्धनलाई रविको हरियो बत्ती, अन्य पार्टीसँग मिलेर जाने संकेत। चितवनमा काङ्ग्रेस, एमाले र माओवादी किकआउट, उदायो रविको पार्टी। निर्वाचन अपडेट, एमाले समानुपातिकतर्फ 18 लाख मत कटायो। विराटनगरमा फुटपाथ खाली र टहरा भत्काउने अभियान, बाजुराको बुढी नन्दामा उच्च सुरक्षाबीच सुरु भयो पुनः मतदान। हालसम्म 143 निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक। कैलालीमा नागरिक उन्मुक्ति ठूलो दल एमाले जितविहीन, समानुपातिकमा घन्टीलाई उछिन्दै अघि बढ्यो माओवादी। 5 वर्षमा 10 स्वास्थ्य मन्त्री, चुनाव लडेका 8 मध्ये 6 पराजित। तीव्र गतिमा सवारी नचलाउँ, मङ्सिर 15देखि यस्तो हुन्छ कारबाही। रूपन्देहीमा 15 मङ्सिरदेखि औद्योगिक व्यापार मेला, मेयर हर्क लेख्छन्, बेकामे सांसदलाई सहर छिर्न नदिने आन्दोलनमा एकीबद्धता जनाएकोमा बालेनजीलाई धेरै धन्यवाद। समानुपातिकतर्फ घन्टीलाई उछिन्दै माओवादी तेस्रो ठूल दल बन्नेतर्फ अग्रसर। डोटीको विकासमा अहोरात्र खर्च आलेको भनाई भारतीय सीमामा पसेको पाकिस्तानी ड्रोनलाई गोली हानेर खसालियो। टिकटकले थप 1000लाई रोजगारी दिने र युक्रेन युद्धबारे पुटिनले भने म तपाईँहरूको पीडा बुझ्दछु लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण चुनाव विशेष खबर अपडेटहरू, देशमा कहाँ के हुँदैछ सम्पूर्ण ताजा ताजा खबरको साथमा म सन्तोष कटायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा रवि लामिछानेको चुनावी खर्चको अपडेट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो चुनावी खर्च सार्वजनिक गरेका छन्। चितवनको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट निर्वाचित लामिछानेले चुनावी अवधिमा 11,81,472 खर्च भएको बताएका हुन्। उनले औपचारिक शपथ ग्रहणको दिन वा त्यस अगावै आफ्नो चुनावी खर्चको पूर्ण विवरण, आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने समेत बताएका छन्। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै लामिछानेले आजदेखि खुसियाली मनाउने दिन सकिएको समेत घोषणा गरेका छन्। लामिछानेले आफ्नो कार्यकालभरि कुनै पनि सम्मान, पुरस्कार, उपहार ग्रहण नगर्ने दावी गर्दै सङ्घ संस्थाको उद्घाटन, आसन ग्रहणमा सहभागी नहुने बताएका छन्। लामिछानेले प्रत्येक 4 महिनामा सार्वजनिक सुनवाईमा आफै उपस्थित हुने बताएका छन्। दर्शकवृन्द, रवि लामिछानेको यो योजना तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा जानकारी गराउनुहोला। दर्शकवृन्द, अबको पालोमा प्रतिनिधि सभातर्फ कुन पार्टी अग्रस्थानमा छ, कुन पार्टीले कति ठाउँमा विजयी हात पार्यो यस सम्बन्धी जानकारी। नेपाली काङ्ग्रेसले 51 स्थानमा विजयी हासिल गरेको छ भने 5 स्थानमा अग्रस्थानमा रहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले 38 स्थानमा विजयी हासिल गरेको छ भने 4 ठाउँमा अझै अग्रस्थानमा रहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 16 स्थानमा जित हासिल गरिसकेको छ भने 2 ठाउँमा अग्रस्थानमा रहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 10 स्थानमा जित हासिल गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थानमा जित हासिल गरेको छ भने 1 ठाउँमा अझै अगाडि रहेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 ठाउँमा जित हासिल गरेको छ। जनता समाजवादी पार्टी नेपालले 5 ठाउँमा जित हासिल गरेको छ भने 1 स्थानमा अझै अगाडि रहेको छ। त्यस्तै स्वतन्त्रले 5 ठाउँमा जित हासिल गरेको छ। लोकतान्त्रिक पार्टी नेपालले, लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 4 स्थानमा जित हासिल गरेको छ। त्यस्तै अब प्रतिनिधि सभातर्फ कुन पार्टीले कति सिटमा जित हासिल गर्यो यस सम्बन्धी जानकारी। नेपाली काङ्ग्रेसले 51 सिटमा, नेपाल कम्युनिस्ट पार्टी एमाले 38 सिटमा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 16 सिट, त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 10 सिट, राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिट, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 सिट, जनता समाजवादी पार्टी नेपालले 5 सिट, त्यस्तै स्वतन्त्रले 5 सिट, लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 5 सिट, त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 3 सिट, त्यस्तै नेपाल मजदुर किसान पार्टीले 1 सिट, त्यस्तै जनमत पार्टीले 1, राष्ट्रिय जनमोर्चा पार्टीले 1 सिट जित हासिल गरेको छ। त्यस्तै अब हिउँ चितुवाको तस्बिर फेक भएको प्रसङ्ग सामाजिक सञ्जालमा निकै चर्चा पाएको अमेरिकी फोटोग्राफर कितिया नेपालमा खिचेको भनिएको हिउँ चितुवाको तस्बिर फेक भएको तथ्य बाहिरिएको छ।
अल्पाइन इन्टरनेसनल म्यागाजिनले फोटोको पाउलोक्स्कीले नेपालको सगरमाथा क्षेत्रमा खिचिएको भनिएको हिउँ चितुवाको तस्बिर नक्कली भएको तथ्य पत्ता लागेको दावी गरेको छ। अल्पाइन इन्टरनेसनल म्यागाजिन हिमाल जीवन, प्रकृति र फोटोग्राफीका विज्ञहरूले चलाएको एक चर्चित म्यागजिन हो। फ्याक्ट चेकमा भनिएअनुसार कितिया एक फोटोग्राफर नै हुन् या होइनन् भन्नेमा समेत शङ्का रहेको छ। उक्त रिपोर्टका अनुसार पाउलोस्कीका तस्बिरहरू उत्कृष्ट छन् र यिनीहरू प्राकृतिक नभई फोटोसप जस्ता सफ्टवेयर प्रयोग गरेर धेरै सिर्जना गरिएको हो। उक्त म्यागजिनले फोटोग्राफरको सामाजिक सञ्जाल इन्स्टाग्राममा पनि शङ्का गरेको छ। फोटोग्राफरको इन्स्टाग्राममा जम्मा 5वटा मात्रै फोटो छन्, जसमा 4वटा चितुवाको र एउटा उनको रहेको छ। अरू ग्यालरी किन देखिएन, म्यागजिनले प्रश्न समेत गरेको छ। त्यसै गरी अब रेखा थापाको प्रसङ्ग। मोरङको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेस उम्मेद्वार डाक्टर सुनिल शर्मा विजयी भएका छन्। एमाले उम्मेद्वार भानुभक्त ढकाललाई फराकिलो मतान्तरले पराजित गर्दै उनी निर्वाचित भएका हुन्। 2074 सालको निर्वाचनमा ढकालले नै डाक्टर शर्मालाई पराजित गरेका थिए। यो पटक डाक्टर शर्माले ठूलो मतान्तरसहित ढकाललाई पराजित गरेर बदला लिए। शर्मा नोबेल मेडिकल कलेज विराटनगरको सञ्चालक हुन्। शर्माले 48,631 मत ल्याएका छन् भने ढकालले 25,895 मत मात्रै पाए। राप्रपाबाट उम्मेद्वार बनेकी रेखा थापाले 10,988 मत ल्याएर तेस्रोमै सीमित भइन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका विकास उप्रेतीले 3172, मङ्गोल नेसनल अर्गनाइजेसनका विकेन्द्र राईले 1520 मत पाएका छन्। प्रदेशसभा 3-1 मा काङ्ग्रेसका मानबहादुर लिम्बू निर्वाचित भएका छन्। उनले 19,749 मत ल्याएका छन्। एमाले उम्मेद्वार दिलीप राईले 14,817 मत पाएका छन्। मोरङको 3-2 मा एमालेका ज्ञानेन्द्र सुवेदी निर्वाचित भएका छन्। उनले एकीकृत समाजवादीका लक्ष्मी कुमार श्रेष्ठलाई पराजित गरे। सुवेदीले 17,728 मत ल्याएका थिए। श्रेष्ठले 15,385 मत प्राप्त गरेका छन्। त्यस्तै भयो अन्य पार्टीमा गठबन्धन गर्दै रवि लामिछाने। चुनाव जितेमा सरकारमा नजाने, प्रतिपक्षमा बसेर भ्रष्टहरूको घन्टी बजाउने जनमत सोहोरेका रवि लामिछानेले एकाएक आफ्नो अडान बदल्ने संकेत दिएका छन्। चितवनमा शुक्रबार प्रतिनिधि सभा सदस्यको प्रमाणपत्र बुझ्दै लामिछानेले यस्तो जनाउ दिएका हुन्। चुनावको बेलामा हामीले कुनै गठबन्धन र तालमेल गरेनौँ, सभापति लामिछानेले भने, तर राष्ट्रहितमा काम गर्न दलहरूले आवश्यक परे हामीलाई सम्झनुहोला, हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। अब ठूला दलहरूले उनीहरूलाई चित्त बुझ्ने गरी राष्ट्रहित गर्न तयार हुनुपर्ने हुन्छ। त्यसपछि बन्न सक्नेछ नयाँ गठबन्धन। कुनै पनि पार्टीको बहुमत नहुने आगामी संसदमा लामिछाने कम्तीमा 22 सिटसहित नयाँ किङ मेकरका रूपमा उदाउँदैछन्। दलहरूले सम्झेमा उनी सत्ता सहकार्य गर्नका लागि खुला देखिन्छन्। 7 सिट जितेर एक ठाउँमा अग्रता लिइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक पद्धतिमा थ्रेसहोल्ड कटाउने पक्का भइसकेको छ। त्यस्तै अब अर्को समाचार, नेपाली काङ्ग्रेसकी नेता सुजाता कोइराला दोस्रो चुनावी परीक्षामा पनि फेल भएकी छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाकी छोरी सुजाता यो पटक मोरङ क्षेत्र नम्बर 2 बाट उम्मेदवारी थिइन्। उनी एमाले उम्मेद्वार ऋषिकेश पोखरेलसँग पराजित भएकी छन्। संविधान सभा सदस्य तथा एमाले मोरङ अध्यक्ष पोखरेल 33,148 मत ल्याउँदै विजयी भए। कोइरालाले 31,940 मत ल्याएकी छन्। यसअघि कोइराला सुनसरी क्षेत्र नम्बर 5 हाल 4बाट पराजित भएकी थिइन्। उनी पराजित भएको दुवै क्षेत्रबाट गिरिजा प्रसाद कोइरालाले पटक पटक निर्वाचन जितेका थिए। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा उनी सुनसरी 5बाट उम्मेद्वार बनेकी थिइन्, तर पराजित भइन्। सुनसरी क्षेत्र नम्बर 5बाट गिरिजाप्रसाद कोइराला 2051 र 2056मा निर्वाचित भएका थिए। त्यस्तै अब अर्को समाचार, सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको कैलाली जिल्ला हो। कैलालीमा प्रतिनिधि सभाका 5 र प्रदेश सभाका 10 निर्वाचन क्षेत्र रहेका छन्। आइतबार भएको प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ। जिल्लामा 9 महिना पहिला स्थापना भएको नागरिक उन्मुक्ति पार्टी पहिलो दल बनेको छ। कैलालीमा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार प्रतिनिधि सभा सदस्यका 3 र प्रदेश सभा सदस्यका 5 निर्वाचन क्षेत्रमा विजयी भएका छन्। टिकापुर विद्रोहको जगमा 2078 फागुन 3 गते नागरिक उन्मुक्तिको स्थापना भएको थियो। त्यस्तै भयो अर्को समाचार, बाजुराको बुढीनन्दा 4 नन्देश्वरी माध्यमिक विद्यालय पिपलचौर मतदान केन्द्रमा पुनः मतदान सुरु भएको छ। 4 मङ्सिरमा मतदानका क्रममा विवाद भएपछि बुढीनन्दा 5 को नन्देश्वरी माध्यमिक विद्यालय पिपलचौरमा मतदान केन्द्रको मतदान स्थगित गरिएको थियो। यो मतदान केन्द्रमा 979 मतदाता रहेका छन्। जिल्ला निर्वाचन कार्यालयका प्रमुख नवराज अवस्थीले मतदान शान्तिपूर्ण रूपमा चलिरहेको बताएका छन्। मतदान केन्द्रको सुरक्षा व्यवस्था कडा पारिएको छ। मतदान केन्द्रमा आइतबार काङ्ग्रेस र एमालेका कार्यकर्ताबीच झडप भएको थियो।
त्यस्तै अर्को समाचार, विराटनगर महानगरपालिकाले फुटपाथ खाली गर्ने र सडक मापदण्ड मिचेर बनाइएका टहरा हटाउने अभियान शुक्रबारदेखि सुरु गरेको छ। विराटनगरको सौन्दर्यीकरण वृद्धि र सर्वसाधारणलाई आवजातमा सहज बनाउने उद्देश्यले फुटपाथ नियन्त्रण गर्न महानगरपालिका आक्रामक रूपमा प्रस्तुत भएको देखिन्छ। यो अभियान विराटनगरको मेन रोडबाट सुरु गरिएको छ। महानगरपालिकाले गत कार्तिक 30 गते बजार सौन्दर्यीकरण, दुर्घटना न्यूनीकरण तथा फुटपाथ नियन्त्रणका लागि भन्दै 35 दिने सूचना जारी गरेको थियो। व्यापारीले फुटपाथमा सामान राख्न नछाडेपछि महानगरले हटाउन सुरु गरेको हो। पसलको सटरभन्दा बाहिर सामग्री नराख्न आग्रह गर्दै महानगर प्रहरीले हटाएको थियो। पसल बाहिर राखेका सामान, टेलिभिजन, फ्रिज, माला, प्लास्टिकका कुर्सी लगायतका सामान पनि हटाइएको थियो। त्यस्तै अब अर्को समाचार, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बेकामे सांसदलाई सहर छिर्न नदिने आन्दोलनमा एकबद्धता जनाएको भन्दै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई धन्यवाद दिएका छन्। धरानका मेयर साम्पाङले सामाजिक सञ्जालमा लेखेको एक स्ट्याटस सेयर गर्दै काठमाडौँका मेयर बालेन्द्रले ठ्याक्कै लेखेर सेयर गरेका थिए। उक्त स्ट्याटसमा मेयर साम्पाङले लेखेका थिए, जो जितेर गए पनि कोशीको पानी धरान ल्याउने मेरो योजनालाई सहयोग गर्न भूमिका खेल्नुपर्छ, अन्यथा उहाँ धरान आए पनि हुन्छ नआए पनि हुन्छ। बालेन्द्र शाह र हर्क साम्पाङको कुरा मिल्यो। उक्त स्ट्याटस सेयर गर्दै बालेनले एकबद्धता जनाएका थिए। त्यसपछि बालेन्द्रलाई धन्यवाद दिँदै साम्पाङले सामाजिक सञ्जाल मार्फत भनेका छन्, नाम मात्रैको बेकामै माननीयलाई आफ्नो सहर छिर्न नदिने आन्दोलनमा एकबद्धता जनाउनु भएकोमा बालेनजीलाई धेरै धन्यवाद। त्यस्तै भयो माओवादी केन्द्रको प्रसङ्ग। नेकपा माओवादी केन्द्र जारी मतगणनामा समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीलाई उछिनेर नेकपा माओवादी केन्द्र तेस्रो ठूलो दल बन्नेतर्फ अग्रसर भइरहेको छ। 67,73,257 मतगणना हुँदा माओवादीले रासपासँगको मतान्तर 8,000मा झारेको छ। अहिले रासपाले 7,95,317 अर्थात् 11.74% मत पाएको छ भने माओवादी केन्द्रले 7,87,989 अर्थात् 11.63 मत प्राप्त गरेको छ। समानुपातिकतर्फ काठमाडौँ र सहरी क्षेत्रको मतगणना हुँदा रासपाले माओवादीलाई निरन्तर पछि पारेको थियो। पछिल्लो समय देशैभरिको मतगणना भइरहेकाले माओवादीले आफ्नो मत बढाएको हो। त्यस्तै भयो अर्को समाचार, नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा डोटी प्रतिनिधि सभा सदस्यमा विजयी प्रेम आलेले आफूले जनतालाई भोट माग्दा गरेका बाचा पूरा गर्ने बताएका छन्। प्रतिनिधि सभा निर्वाचित भएपछि मतदातालाई धन्यवाद दिन शुक्रबार डोटीमा आयोजित कार्यक्रममा बोल्दै आलेले यस्तो बताएका हुन्। आलेले आफूले खुटिया, बिपिनगर, गडसेरा, दिपायल, साइल हुँदै बझाङको उरै जोड्ने सडकलाई पहिलो प्राथमिकतामा राखेको बताएका छन्। आफ्नो 5 वर्ष कार्यकालभित्र सो सडक निर्माण गरिसक्ने बताए। जनजीवनमा विकास गरेको निर्माणमा मैले गरेको प्रतिबद्धता पूरा गर्छु, उनले भने। उनले निर्वाचनको समयमा आफू जुन दलमा आबद्ध रहेको भए पनि अरू आफूलाई कसले मत दियो भनेर नहेर्ने र डोटीको समग्र विकासमा लाग्ने बताएका छन्।